हेलो साथीहरू, सेवा झोरले नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। हामी चाहिँ आज राई माइलाले छोडेको गाउँतिर, राई माइलाले छोडेको भोजपुर गाउँ। राई माइलाले मात्रै होइन कि यहाँ राई माइला, साइला, काइला सबैले छोडिसकेको छ यो गाउँै। कति घरहरू चाहिँ पुरै खाली छ कि, सिनहरू चाहिँ ठिकै छ यो पहाडहरू चाहिँ। ए फर्क भनिदेऊ न, राई माइलाले गाउँै छोड्यो रे। सो हामी चाहिँ भोजपुरमा छौँ अहिले। भोजपुरको पनि यो रामप्रसाद राई गाउँपालिका अनि यो गाउँ गएको बाटो भन्ने मुभी बनाएको चाहिँ यो हतुवागढी गाउँपालिका भन्छ। यो अलिकति टाढा पर्छ, त्यसकै छेउछाउमा छ हामी चाहिँ, त्यसै सिमानामा। हामी चाहिँ खास गरी पसल हिँडेको दुधको चिया खान। लगभग दुधको चिया खानु पनि 7 किलोमिटरभन्दा बढी यात्रा पार गर्नुपर्छ अनि बल्ल चिया खाने ठाउँ पुग्छ।
नत्र पाउँदैन है।
जतातता पाउँदैन। त्यही हो, बुझ्नु कि राई माइलाले किन गाउँ छोड्यो भन्नुको कारण चाहिँ यही हो। अब हामी अहिले यहाँ छ, अब ऊ त्यो टाढा पुग्नुपर्छ हामी चिया खानको लागि, त्यो पल्लो ठाउँमा। अनि बल्ल त्यहाँ चाहिँ दुधको चिया पाउँछ अरे, त्यो पनि रेको भरमा हिँडेको। एकचोटि गएर खाएर आउनु भएको रे दाइले।
खाएर आएको।
कतिवटा पसल छ दाइ त्यहाँ?
एउटा मात्रै हो, त्योभन्दा बढी पसल छैन है त।
7 किलोमिटरभन्दा बढी हिँडेपछि एउटा मात्रै पसल छ, अनि त्यसमा चाहिँ दुधको चिया पाउँछ अरे। साउन भन्नु मात्रै साउनको खडेरी लागिरहेछ, झप झप पसिना। चिया लभरलाई गाह्रो छ, घाममा तातिएर तातो चिया खानु हिँडेको हामी चाहिँ। हो यो अल्गो डाँडा, यो अल्गो डाँडादेखि पछाडि नै होइन हतुवागढी गाउँपालिका त हो। त्योभन्दा उता चाहिँ परतिर चाहिँ हतुवागढी गाउँपालिका रे। अनि राई माइलाको गाउँ छोडिसक्यो त्यो नि। चिया खानु हिँडेको चिया के गोठला? ल ठिक छ। कति छ हौ गाई? भैँसी चाहिँ छैन। हामी माथि चिया खानु हिँडेको, चिया पाउँछ त दुधको? पाउँछ होला। दुधको चिया खानुको लागि सङ्घर्ष यो चाहिँ। बादलको आँचलहरू चाहिँ कस्तो दामी बनिरहेछ आज, सर। सो है यहाँ चाहिँ आरू रहेछ कि गाउँमा, त्यही हो। अब चोरेर खाएको फल मिठो भन्छ। यहाँ माथि चढ्नु न, म चाहिँ मान्छे हेरेको धेरै होइन, एउटा दुइटा मात्रै।
आरू
चोरेको आरू दुइटा देख्यो यार। त्यो बुढो मान्छेहरू हेरिरहेछ क्या घरबाट। चोरेको आरू खाइदिउँ। मिठो रहेछ, चोरेको फल मिठो। त्यो घरबाट मान्छे हेरिरहेछ, केही भन्छ कि हेर्नु। मन परेको फुल सुके पनि रसिलो भने जस्तो सिजनको आरू मिठो।
उ यहाँ चोर्नु पर्ला।
ए आरू चोरी भयो भन्दै टिप्दै त्यहीँ गएर आरू चोरेर खाएँ भनिदिनुपर्छ है। ठुलो ठुलो टिप्नै सक्नु भएन क्या, माथि माथिको हेर्नु कति ठुलो ठुलो छ, यसमा रहेछ क्या। अर्कोचोटि आएर चोर्नुपर्छ, आज मान्छे छ। आरू चोर्यौँ है हामीले, खाइदियो त आरू हामीलाई।
बडा हरामी हो बेटा।
आरू चोर्छ कराउँछ होला भनेको, भक्कु खानु न रे के।
अरूको पो रहेछ नि।
अझै त्यो बोटको त मिठो छ रे, अर्कोचोटि आएर देखाउनु पर्छ। बोरा लिएर आउँछु म, बोरा लिएर आउँछु म।
बोरा लिएर आरू चोर्नलाई
आयो ओहो कुहेको रहेछ नि त यो त। ए यो पनि दाइ अर्को ल्याउनु त, के भएर कुहेको अरे?
त्यही रुखो है, हेरौँ है।
तलको रुखको कुहेको रहेछ के, आँखा यतातिर घाँस यतातिर लागेको थियो, कुहेको पऱ्यो कि।
सो हाम्रो चाहिँ चिया खानु हिँडेको यात्रा लगभग आधी भइसक्यो, 3-4 किलोमिटर चाहिँ पार गऱ्यो होला। चिया लभरहरू लाइन पनि छैन यहाँ चाहिँ, भर्खर लाइन टाङ्दै टाङ्दै गरेको रहेछ दुईजना। बा कति ठुलो झन्डा राखेछ है। भोजपुरको अरू अरू ठाउँ चाहिँ राम्रै छ, अलि यो चाहिँ अलि राम्रो छैन भन्नुपर्छ। ऊ पर देखेको चाहिँ भोजपुर बजार रे, तर यहाँ देखिँदैन, मेरो मोबाइलले नै भ्याउँदैन त्यहाँसम्म त। यता ओख्रे रे। भोजपुरको अरू राम्रो राम्रो ठाउँ चाहिँ उता ट्याम्के मयु के के रे दाइ, अरू नाम भन्नै आउँदैन मलाई। यो सबै राई बस्ती गाउँ के अरे, राईको अलि आफ्नो भाषाले राखेको नाम के अरे, अलि मलाई चाहिँ भन्नै आउँदैन, मुखै लाग्दैन जिब्रो नै। जे होस् उता खोटाङतिरको साइड चाहिँ राम्रो छ अरे त्यता चाहिँ। अनि सदरमुकाम यो हामी यो राई माइलाले छोडेको गाउँ चाहिँ अलि भनौँ, राई माइला होइन अरू सबैले पनि अरूले पनि छोडेर प्रायः जसो घर सबै खाली खाली छ, त्यस्तै भएर छोडेको भनौँ न। लाइन त भर्खर टाङ्दैछ। सो अन्तत टालोमा यति घाम खाएर चाहिँ 7-8 किलोमिटरको यात्रापछि बल्ल हामी चाहिँ चिया खाने ठाउँमा आइपुगिसक्यौँ। चिया खाने चाहिँ यही रे पसल, पसल पनि कति ठुलो फेरि गाउँको। चिया लभर पछाडि छ, अगाडि अगाडि एकजना।
हेलो हेलो गाइस, आज फागुन के अरे साउनको दिनमा हेर्नु न आएर पुरै के भएर छ भने खरेडी लागिरहेको छ, बाटोभरि धुलै धुलो उडिरहेको
साउनको घाममा चिया खानुको लागि यति धेरै हिँडिसकेपछि चाहिँ बल्ल चिया खाने ठाउँमा है। अब हामी चिया सोध्छौँ अनि रहेछ भने अब दुधको चिया खाने, त्यसपछि फेरि बाटो तताउने त्यही 7-8 किलोमिटरको त्यही हो। जस बादल चाहिँ राम्रो भएको छ, कस्तो दामी दामी आँचलहरू बनिरहेछ। अनि त्यो धेरै धेरै घर देखेको चाहिँ त्यो भोजपुर सदरमुकाम। अनि यो चाहिँ यता गाउँ, यतातिर ओख्रे कि के भन्छ अरे।
छ।
अनि यो त भन्नै पर्दैन, यो त सबैले देखेको आकाश। सो हामी चिया खाने चाहिँ यहीँ रे, घरमा मान्छे चाहिँ रहेछ, बोल्दै हुनुहुन्छ, सोधौँ अब।
साबी के गर्नु है, चिया खाने बानी रे।
यति धेरै हिँडेर अनि फेरि दुध भएन भने त अनि बिजोक रमाइलो भइहाल्छ। यस्तो खडेलीमा रागाहरू के। इन्डियाको क्रिकेटर धोनी आएछ। धोनी, इन्डियामा धोनी।
पहिला धोनी साबुन आउँथ्यो, अहिले बिस्कुट पनि धोनी आएछ।
त्यो त साबुनकै खोल होइन र?
बिस्कुटको नि के हो है, बिस्कुट जस्तो हो।
ए साबुनकै हो। इन्डियाको धोनी नेपाल आएपछि चाहिँ धोनी हुन्छ, धोनी मस्काउने भाँडा धोनी। फाइनली चिया, अब यत्रो बेर हिँडेर आएको चिया खान।
एक्सर्साइज हुन्छ नि त बसिरहनु भन्दा यसो।
हामी चिया खाँदैछु है।
चिया यसो गर्नु, चिया खाएको पावर निकालेको जे होस्। या यो ढुङ्गा यो कति अल्गो छ कि माथि यहाँ झऱ्यो भने ए के बोल्यो हावाले सर्लक्क तल थपक्क लडाउँछ र कसम। सो हामी चाहिँ चिया खाएर फर्केको। अनि चिया कस्तो थियो दाइ?
एकदम दामी थियो आज चिया, मिठो थियो है।
जोस् मिठो थियो चिया, गाउँको चिया मान्नुपर्छ त्यतिको है। अनि अहिले चाहिँ हामी चिया खाएर फर्किँदै थियौँ। अनि यो माथि ढुङ्गा छ कि यो तल रोड भयो, रोडबाट धेरै माथि देखिन्छ। अनि हामी चाहिँ त्यहाँ छौँ, यसो चढौँ न भनेर। सो गाउँको भनेको चाहिँ यही हो है साथीहरू, यसो हेर्ने प्रकृतिहरू हेर्ने, चढ्नु चाहिँ चढ्यो, अब झर्ने कसरी
झर्ने कसरी, चढ्न त चढ, अब भर्याङ बगाउनु।
गाह्रो छ। तराईमा भयो गाडीहरू यसो हाइवेमा यसो यो त्यो साथीहरू भन्नु मिल्छ, गाउँमा त पाहाडमा त्यही हो साथीहरू। यता हेऱ्यो प्रकृति देखायो, उता हेऱ्यो डाँडा देखायो होइन। यस्तै हो गाउँको भ्लग चाहिँ। सो अब चाहिँ हामी यहाँ फोटोहरू खिच्छौँ, फोटोसुटहरू गर्नै पऱ्यो होइन यति माथि चढिसकेपछि।
हे पर्ख भनिदेऊ न राई माइलाले गाउँ छोड्यो रे।
हामी चाहिँ त्यहाँ माथि चढेर झरिसक्यौँ है, एकदम अल्गोमा छ अनि डर पनि लाग्यो। यसैमा हो हामी गएको। तलतिर हेर्दा मुत खुसिन खोज्ने ठाउँ रहेछ, त्यही ढुङ्गा।
गाउँघरको चाहिँ यस्तै हो भ्लगहरू होइन, केही हुँदैन, डाँडाकाँडा देखायो, दुई चारवटा रुखहरू, अब प्रकृति भरिपूर्ण प्रकृति भन्यो, डाँडाहरू देखायो, रुखहरू देखायो। यो गाउँहरू तराईको जस्तो हाइवे गाडी हुँदैन। यो चाहिँ नस्पतिको ओठ, नस्पति टन्नै फलेछ। यो डाँडाहरू देखेर चाहिँ राई माइलालाई अलि रिग्रेट चाहिँ हुनुपर्ने हो है, फेरि गाउँ छोडेर गएर यस्तो प्रकृतिमा भएको गाउँ होइन, प्रकृतिले भरिपूर्ण गाउँ चाहिँ राई माइलाले छोडेर हिँड्यो, अलिकति रिग्रेट फिल चाहिँ हुनुपर्ने हो। ए रिग्रेट फिल भएको छैन भन्नु नमिल्ने, के गर्नु। सो हामी चाहिँ नयाँ यता घुम्न निस्केको पाहाडमा, ठिकै लाग्यो, राम्रै छ पाहाडहरू, पहाड गाउँहरू। तर गाउँ चाहिँ प्रायः जसो सबैले छोडिसकेको छ। अलि गाउँ राम्रो भए पनि सुविधा खोजेर चाहिँ, सुविधाको हिसाबले चाहिँ अलि गाह्रै छ भनौँ न, त्यही भएर छोडेको होला। नत्र प्रकृतिहरू यो डाँडाकाँडाहरू चाहिँ एकदमै मजा छ। प्रकृति डाँडाकाँडा भन्ने बित्तिकै मलाई एउटा लाइन आयो कि फेरि। त्यही हो, गाउँले गएको बाटो कहिले भुल्दैन अरे, अनि सरले चाहिँ आएको बाटो कहिले सम्झिँदैन अरे कि। आजको भिडियो चाहिँ यति नै। कृपया like comment share subscribe चाहिँ गरिदिनु होला होइन, सबै गरिदिनु होला भएको जति।
like comment सबै गरिदिनु।
यसै गरी गाउँको डेली भ्लगहरू खिचेर ल्याउँछु। अब तराईको जस्तो हाइवे केही पनि हुँदैन, यही हो सिनहरू देखाउने, नयाँ नयाँ ठाउँहरू देखाउने। जे होस् तपाईँहरूलाई गाउँको पहाडहरू चाहिँ देखाउने, माउन्टेनहरू देखाउने, यसो गाउँको भ्यूहरू। सहरमा त यस्तो प्रकृति हुँदैन नि त, यही हो गाउँको यस्तो प्रकृतिहरू देखाउने कोसिस गर्छु म। तपाईँहरूले चाहिँ सब्सक्राइब गरेर मसँग जोडेर साथ दिनु होला। आजको लागि चाहिँ यति नै, बाई बाई।